यस गीतका गायक लोकप्रिय गायक खेम सेन्चुरीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। दादा सँगै कलाकार साथीहरू मेरो साथीहरू हुनुहुन्छ, खेम सेन्चुरीजी यहाँ बस्नुहुन्छ। त्यसै गरी कार्यक्रमको प्रमुख अतिथिको रूपमा गोर्खा मिडिया युकेका सञ्चालक आदरणीय मिलन तमुज्यूलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक। सञ्चारकर्मी नेपालको आयोजनामा आज गायिका शर्मिला गुरुङ र खेम सेन्चुरीको नयाँ गीत विमोचन कार्यक्रममा रहनुहुने सम्पूर्ण यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष आदरणीय चन्द्रमणि गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो गीतको विशेष यो गीतको निर्माण गर्नुभयो आदरणीय गायिका शर्मिला गुरुङलाई पनि सँगै आसन।
यस्तै खाले मन पर्ने रहेछ।
हार्दिक स्वागत छ खेम सेन्चुरीसँगै सम्पूर्ण टिमलाई। खेम सेन्चुरीबाटै सुरु गरेँ। आज शर्मिला सरू गुरुङसँगको सहकार्यमा नयाँ गीत बजारमा ल्याउनु भएको छ। यो वर्ष यति धेरै गीत आउनेवालामा छ, किनभने 2000 चाहिँ यो 83 शुभारम्भसँगै होइन, यो नयाँ गीतको थोरै अनुभव सुनाउनु न, कसरी सहकार्य रह्यो तपाईँको?
पहिला कुरा त अब केही वर्षदेखि मेरो साङ्गीतिक यात्रा अझ बढी नै फराकिलो हुँदै गएको छ। यो मानेमा म एकदमै खुसी छु, दर्शक दीर्घाप्रति नमन छु, कृतज्ञ छु। भगवान्को प्रसाद स्वरूप मलाई भगवान्ले जे होस् गीत सङ्गीतकै क्षेत्रमा केही गरेरै खा भने जस्तो, तथास्तु भने जस्तो गरेर गरिदिनु भएको छ। भगवान्प्रति र दर्शक दीर्घाप्रति, मलाई जन्म दिने बुवा आमाप्रति र मलाई विश्वास गरेर मसँग काम गर्नुहुने मेरा गायिकाहरू अथवा सम्पूर्ण कलाकारहरूलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु सबभन्दा पहिला कुरो। अर्को कुरो अब गीतहरू गर्ने क्रम जारी नै छन्, त्यसमध्ये केही गीतहरू आफूलाई अझ मन खाएको पनि हुन्छन्। एउटा गीत यो पनि हो, शर्मिला सरू गुरुङ बहिनी, जो आफैमा एकदमै के भन्छ इमान्दारी, अलि सोझी, बोल्न अलिक जानेकै हो, तर अन्य गीत सङ्गीतको बारेमा अथवा कहाँ जाने, कसरी गर्ने, लौ न दाइ भनेर जब मसँग काम गर्न आउनुभयो, पहिला कुरो मलाई नयाँ गायिकाहरूसँग काम गर्न म एकदमै उत्साहित हुन्छु, किनकि उहाँहरूको आवाज सुनेर उहाँहरूको आवाजलाई कस्तो गीत बनाउने, कसरी चाहिँ मैले मेरो आवाज र उहाँको आवाजलाई म मिसाएर दर्शक दीर्घाहरूलाई कसरी मनोरञ्जन दिनु होला, अथवा कमर्सियल कसरी बनाउनु होला, अथवा यस्तो गायिकाहरूलाई कसरी चाहिँ उत्थान गर्ने होला भन्ने एक खालको कुतूहल रहन्छ नै। शर्मिला बहिनीको हकमा पनि त्यही नै भयो। उहाँले दुई तिनवटा गीतहरू रोज्दै गर्दा यो गीतलाई अलिक बढी छाम्नुभयो। यो गीत अलिक एक्स्ट्रा पनि छ। हुन त अघि धेरै कुराहरू भयो, गीतले बजार कतिको ल्याउला, अडियन्सले कतिको मन पराउलान् या मन नपराउलान्, तर हाम्रो काम के हो त भन्दाखेरि नयाँ गीत, नयाँ सृजना गर्ने, नयाँ सृजित गर्ने, नयाँ नयाँ आयामहरू ल्याउने, नयाँ नयाँ खोजहरू गर्ने। कुनै कुनै मौलिक गीतहरू पर्छन्, कुनै कुनै थोरै वेस्टर्न गीतहरू पर्छन्, कुनै कुनै गीतहरू थोरै बिचको यता वेस्टर्न पनि मिसिएको, थोरै होइन के अरे चाहिँ कल्चरल पनि मिसिएको, कुनै अलिकति हट्के, अलिकति हास्य, अलिकति चाहिँ सबै खालको गीतहरू। अब अहिले समय हेरेर हामीले गीत गाउनु पर्ने हुन्छ। बहिनी आउनुभयो अनि हामीले यो गीत दुई तिनवटा गीतमध्ये यो गीत रोज्नुभयो, अनि अन्त यसलाई ओके गरौँ भन्ने भइसकेपछि बहिनीले पनि राम्रो मिठो गाउनुभयो। यति त आवाज हजुरको पनि चाहिन्छ होला दाइ भन्नुभयो। अनि फेरि पछाडि मैले थोरै के अरे चाहिँ ए ए ए ए कान्छी सुन्तला फोकन यसो टोकन है भने जस्तो गरेर, थोरै जिस्काए जस्तो गरेर, थोरै चाहिँ मायाले अब त्यो फिल्म त हो नि होइन, भिडियो त हो, गीत त हो, गीतमा जता पनि डुब्न सकिन्छ होइन, जता पनि उड्न सकिन्छ कि कसो हो?
हो, अनि तपाईँले फुल दिन खोज्नु भएको थियो होइन, फुल दिने भन्दा अगाडि नै केरा दिनुभयो होइन, त्यो फेरि कहाँबाट आयो त्यो चाहिँ भिडियोमा?
यो चाहिँ हाम्रो प्रभातले हो, त्यो उहाँले नै भन्नु होला, झुक्किनु भयो।
उहाँले भन्नुहुन्छ भने।
होइन, तपाईँको गीत त हो नि त, मैले भन्नु खोजेको गीतमा यो कथै थियो कि तपाईँले ल्याएको कथा थियो कि के थियो, कि निर्देशकको कथा थियो?
त्यो रमाइलो लाग्यो भिडियो। होइन होइन, निर्देशकै कथा हो, मेरो अडियो हो अथवा हाम्रो अडियो हो होइन।
भिडियो हेर्दा रमाइलो लाग्यो तपाईँलाई?
विक्रम विक्रमको जुन सिर्जना छ, जुन शब्द पुराइ लेखाइ छ, एकदमै अब त्यो उनले प्रशंसा गरे जस्तो हुन्छ। एकदमै राम्रो त्यो जसरी गीतलाई चाहिएको शब्दहरू छन् त्यो उहाँले लेखिदिनु भएको छ।
त्यो फुलभन्दा अलिक महँगो भयो केरा अहिले बजारमा, त्यही भएर त्यो के हो शर्मिला चाहिँ के हो खास भनिदिनु त?
यो चाहिँ केटी देखेर केटा आत्तिएको जस्तो, आत्तिएर चाहिँ फुल दिन्छु भन्दा केरा दियो होला। केरा खाँदै आउँदा साथीको थुतेर दिएको जस्तो लाग्छ मलाई। केराको भाउ पनि महँगो छ फेरि अहिले छन चाहिँ। के के हो बाबु, त्यही त होला होइन। सम्झनामा देखेपछि भाइ चाहिँ बेहोसै भयो।
ए ओके, त्यो गीतकै कुरा जोडौँ। तपाईँले एक वर्ष लगभग खेम सेन्चुरीलाई कुर्नुभयो, अरू कलाकारै पाउनु भएन र खेम सेन्चुरीले एक वर्ष कुर्नुभयो कि या खेम सेन्चुरीसँग चाहिँ गीत गर्ने त्यो तपाईँको ड्रिम थियो, कुर्नुभयो?
हजुर। यस्तो हो, कलाकार त जति पनि हुनुहुन्छ, तर मेरो एउटा सपनै थियो खेम दाईसँग जोडिने चाहिँ। एउटा माहौल पनि नमिलेको हो फेरि दाई मेरो जब मैले गीतको कुरा गरेँ, दाई कहिले युरोप, कहिलेको कता कहिले कता विदेशतिर जानुभयो, अनि वेटिङ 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 हुन त प्रतीक्षाको फल मिठो हुन्छ अरे, त्यो पनि हुनसक्छ, त्यही भएर होला। तर खुसी छु, ढिलो भए पनि राम्रै बनेको छ भिडियो पनि।
तपाईँले अपेक्षा गरे भन्दा राम्रो गीत बन्यो नि होइन?
बन्यो बन्यो।
जस्तो खेम सेन्चुरीको आवाज चाहिँ थोरै किन राख्नुभयो, धेरै खोजे होला नि फेरि दर्शक श्रोताले, तर थोरै पनि मिठो चाहिँ मिठो सुनिएछ त्यो गीतमा होइन?
यस्तो छोटो अनि मिठो भन्छन् नि त, दाई भनेको एउटा ब्रान्ड हो, त्यो ब्रान्डले थोरै मात्र छोइदिए पनि त्यसलाई इनफ हुन्छ होला जस्तो लागेर चाहिँ मैले दाईलाई
हो कसै
त्यसको लागि चाहिँ दाईलाई चाहिँ थोरै चाहिँ हान्नुपर्छ है दाई भन्यो मैले चाहिँ।
नत्र फेरि खल्लो होला भन्ने डर पनि भयो होइन?
खल्लो होला भन्ने डर भन्दा नि दाईको आवाज बिना म अधुरो छु जस्तो मलाई महसुस भएको थियो कि।
तपाईँ भाग्यमानी गायिका, तपाईँले अघि नै एउटा कुरा चस्स भन्नुभयो, यो हो कि होइन भनिदिनु न होइन? खेम सेन्चुरीसँग गीत गर्न लागेको, त्यो गर्न लागेको गीत सहकार्य गर्ने तयारी हुँदाहुँदै गीत रेकर्डिङ गर्ने बेलामै युकेको भिसा लाग्यो भन्ने कुरा आएको थियो, सत्य हो?
हो हो, यो चाहिँ हो, अडियो गर्ने बित्तिकै लागेको। दाई र म जोडेर जब हाम्रो अडियो कम्प्लिट भयो त्यो पछाडि चाहिँ भिजा लाग्यो।
भिसा लाग्यो होइन? अब युके जाने तयारीमा हुनुहुन्छ भनेपछि यो गीत युकेमा बढी गाउनुहुन्छ अब?
दाई चाहिँ मेरो लकी पर्सन हो। हजुर, अब त्यो आफ्नो गीत पनि गाउँछु,
गाउँछ, यो त आफ्नै गीत भयो नि त होइन?
आफ्नै गीत पनि गाउँछु म।
त्यही भएर बढी यो गीत गाउनुहुन्छ।
हजुर।
ओके, अब प्रभातजीको नै कुरा जोडिहालौँ। ब्याक टु ब्याक करोड क्लबको गीतहरूमा तपाईँलाई देख्न पाइएको छ होइन? हामीले अलि बढी तपाईँको म्युजिक भिडियोहरू पनि हिट देख्न पायौँ। खेम सेन्चुरीसँगको यो तपाईँको कतिौँ सहकार्य हो त्यो पनि भनिदिनुहोस् न अलि नजिक आएर।
ठ्याक्कै यतिवटा भन्नुहोस् त, मलाई त्यो ख्याल चाहिँ गरेको छैन। जस दाईको गीत चाहिँ मेरो 8-10 वटा भयो होला अहिलेसम्म।
8-10 वटा भयो है।
हजुर।
सबभन्दा बढी चलेको गीत कुन हो?
दाईसँग चाहिँ
होइन, अब अलिक जे होस् खेलेको धेरै होलान्, चलेकै हकमा चाहिँ अब अलिक कमै छन् होला नि भनौँ न, होइन? ठिक छ, आवाज फापेको छ, भ्युज फापेको छैन क्या।
त्यसो
पछिल्लो समय ब्याक टु ब्याक तपाईँले खेम सेन्चुरीको गीतहरूमा आफै अभिनय गरिरहनु भएको छ है।
हजुर
अब मैले अघि नै प्रसङ्ग जोडिहालेँ होइन, त्यो फुल पनि थियो, तपाईँले पछाडि नहेर्दाखेरि साथीले खाइरहेको केरा चाहिँ फुल भनेर दिनुभयो नि होइन?
हजुर हजुर
त्यो भिडियोमा एकदम सबैभन्दा सबैको ध्यान चाहिँ त्यहाँ जान्छ कि त्यो जस्तो त्यो सुटिङ गर्दाखेरि चाहिँ रमाइलो कतिको लाग्यो तपाईँलाई त्यो क्षण भन्नु?
हजुर, यो हाम्रो अब फिल्म र म्युजिक भिडियो चाहिँ अलि भनौँ न डिफ्रेन्ट हुँदो रहेछ। म्युजिक भिडियोमा चाहिँ तपाईँको अन the spot गर्नु पऱ्यो कि त, डान्स पनि, कोरियो पनि, सिन्सहरू पनि त्यो अन the spot आउँछ क्या। मलाई थाहा थिएन त्यो सिन आउनेवाला छ भनेर। अब डाइरेक्टर सरले यो सिन छ भने म त्यो बेलामा चाहिँ हाँ चाहिँ भएको थिएँ, तर मौसमजीले एकदम मजाले त्यसलाई प्ले गरिदिनु भएको छ, पोर्ट्रे गरिदिनु भएको छ। कति हकमा चाहिँ तपाईँको शब्दले के बोलिरहेछ त्यस्तै अब जिस्काउने पारामा त्यो कुराहरू चाहिन्छ। मलाई चाहिँ जस रमाइलो लाग्यो त्यो गर्दा चाहिँ।
रमाइलो लाग्यो।
हजुर
तपाईँले अब यति राम्रो सहकार्य गर्नुभएको छ टिमसँग होइन? जस्तो शर्मिलाजी नयाँ गायिका पनि हो होइन, उहाँले गीत त गाउनुभएको छ, धेरै दोहोरी पनि गाउनुभएको छ, शर्मिला सरु भनेर धेरैले चिन्नु पनि हुन्छ। जस्तो यो गीतमा चाहिँ उहाँको आवाज कस्तो लाग्यो र तपाईँले जस्तो तपाईँ त सिलेक्टेड गीत मात्रै खेल्नुहुन्छ नि, त्यो कारणले तपाईँले छान्नुभयो?
हजुर, आवाज मन पऱ्यो, गीतको जुन जस्तो जनराको यो गीत छ सुन्दाखेरि नै रमाइलो सुनिन्छ नि।
आवाज मन पर्यो?
त्यो माथि सम्झना पनि, उसँग पनि मैले धेरै काम गरेको छु, अनि उसँग पेयरअप पनि राम्रो देखिन्छ। त्यो माथि अब खेम दाईको भन्ने बित्तिकै सुरुमै मैले ओके भन्ने।
ओके, अब फेरि यता तपाईँसँगै आउँछु, त्यसपछि खेम सेन्चुरीसँग फर्किन्छु। जस्तो गीतको सहकार्य अलिक फरक पनि हुन्छ, योभन्दा अगाडिका अनुभवहरू पनि तपाईँले लिनुभएको छ।
हजुर।
खेम सेन्चुरीसँग गीत गाउने धेरै नयाँ कलाकार नै हुनुहुन्छ र अधिकांश नयाँ कलाकारहरूको भविष्य लगभग लगभग यस क्षेत्रमा भविष्य बनिसकेको छ भन्दा नि फरक पर्दैन। एउटै गीत गाउनेको पनि भविष्य बनाएको छ होइन। त्यो भविष्यको बाटो अब तय हुँदै गर्दाखेरि तपाईँले चाहिँ जस्तो खेम सेन्चुरीसँगै सहकार्यले म अब विदेश देश विदेश दौडिन सक्छु भन्ने कतिको अपेक्षा गर्नुभएको छ?
त्यो चाहिँ 100% नै गरेको छु मैले। गीत नचले पनि म चाहिँ ढुक्क छु त भनिसकेँ, म एकदम आत्मसन्तुष्टि छु, मलाई खुसी त्यहाँनिर हो। अब अनुभव त पहिलाको गीत गर्दा अलिकति असहज भएको थियो मलाई, दाइसँग गर्दा जस्तो सजिलो चाहिँ भएन। म आँखा चिम्लेर दाइकै जिम्मा छोडिदिएँ, जहिलेसुकै भए होस् भन्ने मात्रै भयो मलाई। गर्न त मैले पहिला पनि गीत गरेको छु, 3-4 वटा गीत त मैले गरिसकेँ। मौसम गुरुङसँग नि गरेको छु, अनि के अरे मेक्सम खातीसँग नि गरेको छु होइन। अनि एउटा नयाँ भाइको नाम
जे होस् गर्नुभएको छ।
ऊ भाइसँग पनि गरेको छु।
हजुर।
उहाँहरूसँग गर्दा चाहिँ अलिकति मलाई गाह्रै भएको थियो, किन भन्दा म उहाँहरू बसेर गीतको लागि हेर्दैको पनि पेमेन्ट गरेको छु कि मैले रेकर्डिङ गर्ने बेलामा। तर त्यो चाहिँ दाइसँग मलाई त एकदम आत्मीय घरभित्रको दाइसँग छु म ढुक्क छु भनेर आँखा चिम्म गरेर हिँड्न चाहिँ पाएँ है दाइसँग हिँड्दै, त्यति सहज भयो मलाई चाहिँ।
ए खेम सेन्चुरीसँग काम गर्नुभयो।
अनि दाइले पनि अब मैले कल गर्दा नि कतिपय मान्छेहरूले पहिला चाहिँ फोन उठाउनुहुन्थेन, दाइले चाहिँ मैले कल गरेपछि चाहिँ कल ब्याक गर्नुहुन्छ क्या बिजी हुनुभयो भने। तर मलाई डर चाहिँ लाग्छ, एकचोटिबाट दुईचोटि चाहिँ कल गर्दिनँ फेरि, मलाई चाहिँ डर लागेर। दाइसँग जस्तो सहज चाहिँ मलाई भएन अरूसँग चाहिँ।
ओके, अब यता सञ्जनाजी हुनुहुन्छ होइन। सञ्जना गुरुङ चाहिँ टिकटकमा एकदमै चिनिएको अनुहार पनि हो। आज खेम सेन्चुरीसँगको सहकार्य होइन, त्यसै गरी शर्मिला स्वरूप गुरुङसँगको सहकार्य थोरै अनुभव सुनाउनुहोस् न, कस्तो थियो गीत? अब गीतको म्युजिक भिडियोमा तपाईँलाई मन पराएको, तपाईँले चाहिँ मन पराउनु भयो, अझै मन पराउला भनेर सोच्नु भएको थियो, यस्तो हट बनेर गइसकेपछि लास्टमा त तिमी त नर्मल हुनुपर्छ भन्ने होइन, त्यो कस्तो भयो त्यो अनुभवहरू सुनाउनुहोस् न।
रमाइलो भयो। जस्तै अब म सुरुमा त अब देवदहबाट हो म चाहिँ, आफ्नै घरमा टिकटकहरू बनाउने गर्थेँ। अनि त्यो टिकटक बनाउँदै गर्दा एउटा भिडियो भाइरल गयो। त्यो भाइरल गइसकेपछि पनि तर उहाँको गीतमा चाहिँ मैले धेरै काम गरिसकेको रहेछु, मैले बल्ल आज थाहा पाएँ।
ए
सुरुको म्युजिक भिडियो पनि म उहाँकै गीतमा गरेको थिएँ मैले, भागेर आइहाल सानो भन्ने गीत, हजुर, त्यो गीतमा गरिसकेको थिएँ।
कुन गीत थियो? ए हो।
यहाँसम्म आइपुगेको, तर म टिकटकबाटै आइपुगेको, त्यही नै खुसी लाग्छ मलाई यहाँसम्म आइपुग्दा। अनि आजको काम जस्तै हामीले गरिसकेको, रिलिज भइसक्यो आजको काम, खेम सेन्चुरी सरको, शर्मिला दिदीको गीत सुन्दाखेरि मलाई सुरुमा सुन्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। सुन्ने बित्तिकै आफ्नो कानमा एकनासै सुन्ने बित्तिकै चाहिँ मलाई त्यही आफै त्यहीँ नाचौँ नाचौँ जसो भइरहेको थियो त्यति बेला। त्यही माथि अब हाम्रो प्रभात सर, उहाँसँग नि उहाँले भनिसक्नुभयो पहिला नि सहकार्य गरिसकेका थियो। अनि हाम्रो विक्रम सर फेरि सम्झिन चाहेँ। सबैचोटि सबैजना एकमुष्ट हामी टिममा काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यही माथि हाम्रो वान एन्ड अन्ली मौसम हिमाली दाई भन्न चाहन्छु म त, उहाँको मलाई कोरियोग्राफी लास्टै मनपर्छ। अन the spot पनि एकदम राम्रो राम्रो कन्सेप्टहरू निकाल्ने, स्टेप्सहरू गर्ने गर्नुहुन्छ। जे होस् मलाई ब्लेस ठानिरहेको छु अहिले चाहिँ।